फल्ने त्यो एक खालको च्याउ होइन, झ्याउ।
झ्याउ, च्याउ होइन, झ्याउ।
अनि त्यो झ्याउ पनि च्याउ होइन र?
खै झ्याउ। सेरगेम्बा।
सेरगेम्बा भनेको चाहिँ के हो?
त्यो चाहिँ याङबेन अनि रक्ती, याङबेन अनि मासुको रक्ती, कलेजो, बोसो, मासु अलिअलि त्यो काटेर मसलासँग मोलेर सबै मिक्स गरेर आन्द्रामा हाल्ने, आन्द्रामा हाल्ने सेरगेम्बा भनिन्छ।
सबै मिक्स गरेर आन्द्रामा हो, आन्द्रामा हाल्नेलाई सेरगेम्बा भनिन्छ।
यो फ्रेण्डस् होटल एण्ड लज छ है, यो चाहिँ किचन हो।
ल बहिनी सेवारो ल।
सेवारो सेवारो।
यो किचन चाहिँ हामी अहिले किचनमा बसिरहेका छौँ। यहाँ मैले भन्नुभन्दा यो होटलको नाम भन्नुहोस् त।
यो फ्रेण्डस् होटल एण्ड लज छ है, यो चाहिँ किचन हो। यो सानो हाम्रो कार्यक्रम हल छ, अनि यहाँनिर चाहिँ यसो बसेर खाने।
यो कार्यक्रम हल यो माथिको होइन?
हजुर हजुर, यो चाहिँ कार्यक्रम हल सानो,
हजुर। यहाँ चाहिँ के के कार्यक्रम हुन्छ बहिनी?
सानो यसो साधारण सभादेखि लिएर यसो हाम्रो मिटिङ सिटिङ यसो सानो चाह्यो भने उपलब्ध छ।
केही मिटिङहरू कसैले गर्नु चाह्यो भने त्यो पनि छ। एक रातको लागि कि घन्टाको लागि कस्तो हुन्छ बहिनी?
लज भन्नुभयो दाइ?
हजुर होइन, यो कार्यक्रम
ए होइन, यो त दिनको लागि कसैले एक हप्ते बुकिङ गर्नुहुन्छ, कसैले एक दिने, कसैले एक दुई घन्टा मात्रै पनि युज गर्न सक्नुहुन्छ उहाँहरूले।
एक दुई घन्टा कसैले लिनु र एक दिन लिनुमा बराबर हो?
होइन भाइ, यस्तो हुन्छ, यो त साधारण हल हो हाम्रो।
ए हजुर।
ठुलो ठुलो कार्यक्रम हो भने त हामीले त्यही अनुसारको कस्ट थोरै 1500, 2000, 2500 जनअनुसारको।
ए अहिले चाहिँ ठ्याक्कै भनौँ, एक दिनमा कसैले एक दिनको लागि कुनै प्रोग्रामको लागि जेसुकै लियो भने कति लिने?
यो चाहिँ 1000देखि माथि हो, तर यस्तै खालको 1000देखि 2500सम्म।
लगभग 1000देखि माथि कतिसम्म?
त्यो चाहिँ कसो भने हामीले इन्भर्टरहरू अनिदेखि लिएर हामीले त्यो प्रोजेक्टरहरू उपलब्ध गरायौँ भने चार्ज अलिक लिने हो त्यो।
2500सम्म। चाहिने इलेक्ट्रिक सामानहरू सबै यदि उपलब्ध भयो भने 2500सम्म।
हजुर, 2500।
तर यदि हामीले रुम मात्रै खाली हामीले दियौँ भने चाहिँ 1000 रुपियाँ।
यहाँनिर अलिकति खाना खाजा यहीँनिर खाइदिनु भयो भने हामीले त्यत्तिकै पनि अब युज गर्न दिन्छौँ त्यो हललाई।
ए र उहाँहरू सिर्फ आउनु मात्रै भएर जानुभयो भने चाहिँ त्यो अनुसारले लगभग कति दिन सक्छौँ त्यो बेला?
त्यस्तो हो। हजुर, त्यतिखेर 1500, 1000।
1500? 1500सम्म, 1000 कि 1500सम्म।
हजुर, 1000देखि 1500 टाइम हेरेर थोरै एक दुई घन्टा 1000 रुपियाँ, अनि त्यहाँदेखि भरेसम्मको चाहिँ 1500।
टाइम हेरी पनि होला नि त। 1500 हामी लिन सक्छौँ।
हजुर,
ओके, हामी किचनमा छौँ र यो किचनमा चाहिँ के के बनिन्छ बहिनी?
यहाँनिर चाहिँ हाम्रोमा खाना,
जति पनि खाने भेराइटीहरू यहीँबाट बनेर उता जाने होला होइन?
हजुर हजुर, यो चाहिँ विदेशी खाना त बन्दैन, टिपिकल नेपाली खाना लगायत हाम्रो लिम्बू खाना, तोङबा, याङबेन, सेरगेम्बा अनि खानाको खानालाई।
हजुर। एकछिन है, यो याङबेन भनेको चाहिँ के हो, सेरगेम्बा भनेको के हो?
याङबेन भनेको त झ्याउ, सेरगेम्बा भनेको चाहिँ त्यो आन्द्राभित्र चाहिँ मिक्स गरेर हालेको याङबेन, रुखमा फल्ने
झ्याउ भनेको यो च्याउको रुखमा फल्ने त्यो एक खालको च्याउ होइन, झ्याउ।
झ्याउ, च्याउ होइन, झ्याउ।
अनि त्यो झ्याउ पनि च्याउ होइन र?
खै झ्याउ।
लु हाँसियो के अरे। ए त्यसलाई चाहिँ याङबेन भनियो।
याङबेन भनिन्छ त्यसलाई चाहिँ।
अनि याङबेन र अर्को के भन्नुभयो?
सेरगेम्बा, त्यो चाहिँ याङबेन अनि रक्ती,
सेरगेम्बा भनेको चाहिँ के हो? खानु भएको खानु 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 ल मैले भने।
याङबेन चामल अलिअलि अथवा भात अलिअलि,
एकछिन, सेरगेम्बा भनेको चाहिँ के के मिसाइन्छ?
याङबेन अनि मासुको रक्ती, कलेजो, बोसो, मासु अलिअलि त्यो काटेर मसलासँग मोलेर सबै मिक्स गरेर आन्द्रामा हाल्ने, आन्द्रामा हाल्ने सेरगेम्बा भनिन्छ।
सबै मिक्स गरेर आन्द्रामा हो, आन्द्रामा हाल्नेलाई सेरगेम्बा भनिन्छ। हामी किचन हेर्न सक्छौँ?
हुन्छ त, हेर्न सक्छ।
अनुमति छैन भने चाहिँ नहेरौँ है।
होइन, अनुमति छ, किचन हेर्न सकिन्छ।
ए ल ठिक छ, म थोरै भिजिट गरौँ। ल बहिनी थोरै हेर, यहाँ चाहिँ हामी के के बनाउँछौँ बहिनी, के के अर्डर गर्छन् खासमा?
यहाँनिर अब खाजाको सेटमा चाहिँ मोमो, चाउमिन, थुक्पा यस्तो साधारण हो।
तपाईँ आफै पनि मालिक अनि आफै पनि खट्नुहुने कामदारी चाहिँ हुनुहुन्छ हुनुहुन्न?
होइन, कुक चाहिँ छैन, तर यसो काम अरूले गर्ने चाहिँ बहिनीहरू छ, स्कुल क्याम्पस पनि पढ्छ, कोही भाषा पढ्छन्, नानीहरू छ, भाइ छ, मेरो काकाको छोरा, काकाको छोरी, अनि बहिनीहरू छ होइन, उनीहरूले सघाउँछ।
ओहो
तर पकाउने काम चाहिँ सबै म गर्छु, उनीहरूले ठिक्क पारिदिन्छ, सब पकाउने काम म गर्छु।
ओहो, त्यही भएर पनि सफा भएको होला यो होइन? अरू कामदारीहरू राख्दा त जे पनि हुनसक्छ, त्यो पनि हो।
होइन, अब यस्तो नि, मनलाई पनि यहीँनिर केन्द्रित गराउने, शरीरको एक्सर्साइज पनि हुने, लगायत पैसा पनि अब हामी जस्तोले बचाउनु पर्यो नि त।
हजुर
अब
होइन, फ्याङमा यति बाठी हुन्छ भने चाहिँ मलाई थाहा थिएन।
के आएर दियो
अघि मैले त्यो के अरे गङ्गा फ्याक बहिनी जस्तै देखेँ भनेर हाम्रो सिन्का बहिनीको कुरा पनि गरेँ होइन, त्योहरूले पनि त्यही कमेन्ट गर्छन् होला। यहाँ पहिला चाहिँ हाम्रो होटल माथि चोक बजारमा थियो होइन बहिनी?
धेरै पहिला चाहिँ यो मास्टर सानोको अगाडि पहिला शिवको घर, अहिले चाहिँ देवेन्द्र शङ्करको घर।
हजुर हजुर,
अहिले त्यहाँनिर हाम्रै बहिनी मनिषा योङहाङले चाहिँ कपडा फ्यान्सी पसल गर्छ, त्यहाँनिर थियो। त्यहाँदेखि सरेको चाहिँ अहिले 3 वर्ष ठ्याक्कै, आज भोलि 3 वर्ष ठ्याक्कै हुन्छ।
3 वर्ष भइसक्यो। अनि यो एक एक सेकेन्ड मिनटको चाहिँ हिसाब कसरी रहन्छ? यो त छेत्री बाहुन दाजुभाइहरूले मात्रै गर्छ नि यस्तो हिसाब।
एक एक पालो पालो गर्नुपर्छ नि, यस्तो खालको सत्य
Oh my God.
पालो गर्नुपर्छ नि अब हामीले चाहिँ।
ओके बहिनी, हामी अहिले किचनबाट बोलिरहेको छौँ। अब हामी थोरै उता अगाडि पनि जाउने है, जहाँ चाहिँ गेस्ट रुमहरू छ, कति कति के हो भनेर म हजुरलाई त्यहीँ नै लिइदिन्छु ल कुराहरू।
हुन्छ।